महानुभावहरू नमस्कार, म सन्जोग अधिकारी। आज म एउटा अचम्मको भिडियो लिएर हजुरहरूसामु आउँदैछु। बिर्ख विश्वकर्मा तपाईहरुलाई त थाहा नै छ। अहिले पछिल्लो समयमा केही समय 2-4 महिनादेखि यत्र तत्र सर्वत्र भाइरल व्यक्ति, गायक पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ के कन्सेप्ट बनाउनु भएछ भन्दाखेरि अब पैसा त कमाउनु पर्यो, कलाकार त बन्नु पर्यो, अब पैसा नकमाइकन काठमाडौँ बस्न गाह्रो भयो, म पैसा कमाउँछु, पैसा कमाउनु पर्यो भनेर एउटा के सोच्नु भएछ भने अब धेरै उहाँले सोचिसकेपछि ल भएन, अब म एउटा नाटक गर्छु भनेर उहाँले चाहिँ यो फिल्मको भन्दा पनि महाभारतको भन्दा पनि कडा एउटा रच्नु भयो उहाँले कन्सेप्ट, स्क्रिप्ट भन्छौँ हामी चाहिँ त्यसलाई। उहाँले एउटा स्क्रिप्ट बनाएर ल म ब्लड क्यान्सर भएँ, म मर्ने भएँ, मलाई बचाइदिनुहोस् भनेर उहाँले रुँदै संसार हात फिजाएर रुनुभयो, हिँड्नुभयो। लाखौँ सहयोग आयो, उहाँले लाखौँ लाख सहयोग पाए। उहाँलाई हुनेले पनि सहयोग गरे, नहुनेले पनि सहयोग गरे, सबैले सहयोग गरे। सहयोग आइसकेपछि आज एउटा के समाचार प्राप्त भयो हामीलाई भन्दाखेरि विश्वकर्मालाई कुनै क्यान्सरै भएको रहन्छ। आज उहाँसँग त्यो प्रमाणै छैन, क्यान्सर भएको प्रमाणै छैन। यसरी एउटा कलाकार बनेर एउटा कलाकार उहाँले दुई चारवटा गीत गाउनु भयो होला, उहाँ कलाकार हामी मान्छौँ कलाकार, ल तपाईँ कलाकार, तर तपाईँले यसरी यो ठगी धन्दा चलाउनु भयो। तपाईँले एउटा असली बिरामीको नाममा ठगी धन्दा गर्नुभयो। जो क्यान्सर पीडित, जो मृगौला पीडित, जो चाहिँ तपाईँको चाहिँ नि अशक्त, जो मान्छे बोल्न सक्दैन, जो मान्छे हिँड्न सक्दैन, उहाँहरूलाई चाहिँ सहयोग छैन कहीँबाट पनि। जो हाम्रो विश्वकर्मा उहाँले चाहिँ नि यति धेरै रुनुभयो, एलाप ललाप बिलाप गरेर रुनुभयो, कति कराउनु भयो, चिच्याउनु भयो, उहाँले लाखौँ सङ्कलन गर्नुभयो। तर उहाँलाई के भएको रहेछ प्रमाणित हस्पिटलले के भनेको छ भन्दाखेरि सानो एउटा अल्सर मात्रै भएको रहेछ। अल्सर त मलाई पनि दुई तिनचोटि भइसक्यो, तपाईँहरूलाई पनि हुन्छ। अल्सर भनेको सामान्य हो, केही ठुलो रोग होइन। ग्यास्ट्रिक बिग्रेपछि अल्सर मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ। तर उहाँले एउटा यस्तो ठगी धन्दा, यस्तो जनतालाई, सोझा साझा जनतालाई यति मूर्ख बनाउनु भयो, यति मूर्ख बनाउनु भयो, उहाँको कलालाई चाहिँ सम्मानै गर्छु म। किन भन्दाखेरि हामीले मृगौला पीडितको दुइटै मृगौला फेल भएको मान्छेको भिडियो बनाउँछौँ, सहयोग आउँदैन, सहयोग कतैबाट तपाईँहरूले गर्नुहुन्न। दुईटा खुट्टै नभएको मान्छेको चाहिँ नि एउटा घरमा एउटा हिँड्न नसक्ने अशक्त व्यक्तिको भिडियो बनाउँछौँ, तपाईँहरूबाट सहयोग आउँदैन। जो एउटा बिर्ख विश्वकर्मा चाहिँ एउटा नाटक गरेर, एउटा नाटक रचेर पैसा कमाउने धन्दामा लागेर हिँडेका छन्, उहाँको चाहिँ तपाईँहरूले लाखौँ सहयोग गर्नुभयो, उहाँले लाखौँ असुल्नुभयो। उहाँले श्रीमती छैन, मेरो कोही छैन, म एक्लो भनेर आउनु भएको थियो। उहाँको श्रीमती पनि रहेछ, छोरी पनि रहेछ, छोरी र श्रीमती रहेछ उहाँको। उहाँले चाहिँ काठमाडौँमा बसेर यो धन्दा चलाइरहनु भएको छ। सबै तपाईँहरू पनि यस्तो कुरामा नलाग्नु होला, बुझेर मात्रै सहयोग गर्नु होला। आज तपाईँहरूलाई त पछुतो भयो होला, यो समाचार सम्प्रेषण भइसकेपछि, यो समाचार बाहिर आइसकेपछि तपाईँहरूले जतिजनाले चाहिँ सहयोग गर्नुभएको छ नि, एउटा ब्लड क्यान्सर पीडित भनेर सहयोग गर्नुभएको छ नि, एउटा ब्लड क्यान्सर भयो भनेर एउटा बाना बनाउँदै नाटक गर्दै उहाँले जति पैसा रकम असुल्नु भएको छ, त्यो ठगी, हामी चाहिँ त्यसलाई सिधै ठगी भन्छौँ, त्यो ठगी गरेर असुलेको हो। त्यसलाई एउटा अशक्त बिरामी ब्लड क्यान्सर भनिँदैन। असली क्यान्सर भएकाहरूले तपाईँको सिटामोल खान पाएका छैनन्, असली मृगौला पीडितहरूले सिटामोल खान पाएका छैनन्। आज तपाईँहरूले चाहिँ उहाँलाई लाखौँ रकम दिनुभयो, उहाँले चाहिँ एउटा बाना बनाएर एउटा फेक समाज कागजपत्र बनाएर उहाँले चाहिँ लाखौँ रुपियाँ असुली गरेको, ठगी धन्दा चलाएको प्रमाण हामीलाई प्राप्त भएको छ। तपाईँहरू पनि सचेत हुनुहोला, सहयोग गर्नुहोस्, पीडितलाई सहयोग गर्नुहोस्, वास्तविक पीडितलाई सहयोग गर्नुहोस्, तर यस्ता बिर्ख विश्वकर्मा जस्तो फ्रडलाई सहयोग नगर्नुहोला। र त्यसै गरी उहाँसँगै उहाँको कोठामा आएको एकजना लेडिज हुनुहुन्थ्यो, उहाँले दिदी भन्नु भएको थियो त्यो बेलामा। त्यो दिदी खोइ आज कहाँ जानुभयो? एउटै कोठामा सँगै बस्ने दिदी हो कि श्रीमती हो कि उहाँको कान्छी श्रीमती हो कि को हो, त्यो पनि अब त त्यसको पनि पर्दाफास गर्नु पर्यो। तपाईँ पत्रकार महोदयहरूले पनि कतिपय मिडियाहरूले उहाँलाई चाहिँ नि सहयोग गर्नुभयो। मिडियाले त अब दुखी एउटा दुःख देखाइसकेपछि एउटा मिडियाकर्मी भएपछि एउटा सहयोग गर्नु त ठिकै हो, तर मिडियाकर्मीले पनि वास्तविक के हो भनेर नबुझिकन भिडियो नबनाउनु होला। वास्तविक पीडितलाई सहयोग गर्नु होला, वास्तविक पीडितको भिडियो बनाउनु होला। कसैले एउटा फ्रड गर्दैछ भने कि तपाईँहरूले यो भिडियो बनाउँदाखेरि यो कमिसन खानु भएको हुनुपर्छ, पैसा तपाईँहरूले पाएको हुनुपर्छ, नत्र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने मिडियाले पनि सत्य तथ्य बुझेर मात्रै समाचार बनाइदिनु होला, सत्य तथ्य बुझेर मात्रै समाचार सम्प्रेषण गर्नुहोला, उहाँको वास्तविकता के थियो भनेर मात्रै सहयोग गर्नुहोला र वास्तविक पीडितलाई चाहिँ सहयोग गर्नुपर्छ र यस्ता फ्रडहरूलाई चाहिँ कानुनी दायरामा लगेर कारवाही गर्नुपर्छ भन्न चाहन्छु। हस्त नमस्कार।